यताबाट हामीले अप्रुभ गरेपछि मात्रै हजुरहरूको त्यो एप्लिकेसनमा चाहिँ काम गर्छ। यसरी हजुरले
यो छिमेक लघुवित्त चाहिँ अहिले 69 जिल्लामा यसले आफ्नो कार्यक्षेत्र विस्तार गरेको छ र यसले चाहिँ 4,25,000 भन्दा बढी घर परिवारलाई चाहिँ लघुवित्त सेवा प्रदान गरेको छ र बचत तथा निक्षेपबाट चाहिँ 4,25,000 हुनुहुन्छ, जसबाट निक्षेप तथा बचत चाहिँ 28 अर्बभन्दा बढी सङ्कलन भएको छ र साथै सदस्यहरूले चाहिँ जुन 4,25,000 सदस्य मध्येबाट 2,63,000ले चाहिँ कर्जा लिनुभएको छ, ऋणी सदस्य हुनुहुन्छ, उहाँले चाहिँ झन्डै 34 अर्बभन्दा बढी कर्जा पनि लिनुभएको छ। र यो छिमेक लघुवित्तले आजको दिन भनेको विशेष गरी डिजिटाइजेसनको हाम्रो मोबाइल ब्याङ्किङको हामीले लन्च गरिराखेका छौँ। आफ्नो छिमेकको आफ्नै छुट्टै एपबाट क्युआर कोड स्क्यान मार्फतबाट भुक्तानी गर्न मिल्ने गरी जुन खल्ती ई सेवा र के अरे कनेक्ट आइपिएसको गेटवे पनि हामी प्रयोग गर्छौँ। र यसरी लघुवित्त क्षेत्रमा इष्ट किस्ता हेर्न के अरे कारोबार हेर्न मिल्ने त कतिपय लघुवित्तले गर्नुभयो होला र यसरी डाइरेक्ट कारोबार युटिलिटी पेमेन्ट नै विद्युतको, टेलिफोनको, खानेपानीको या चाहिँ कुनै शैक्षिक शुल्कहरू यसरी तिर्न मिल्ने तरिकाले युटिलिटी पेमेन्ट सहितको सेवा चाहिँ सायद लघुवित्तमा पहिलो पनि हो। र यसले दैनिक जनजीवनमा एउटा ग्रामीण स्तरमा पनि यसले चाहिँ सहज गर्नेछ र जस्तोसुकै महामारी विषम परिस्थितिमा भौतिक दूरी कायम गर्नुपर्ने अवस्थामा पनि यो चाहिँ हामीलाई चाहिँ यसले ठुलो मद्दत गर्छ अप्ठ्यारो परिस्थितिमा पनि। र यो अपेक्षा लिएका छौँ भने यो करिब हामीले 78 सालमा हामीले एउटा ई सेवाको प्लेटफर्म र ई सेवा र क्युआर कोड मार्फतबाट भुक्तानीको चाहिँ के अरे हाम्रो गभर्नरज्यू श्रीमान महाप्रसाद अधिकारीज्यूबाट चाहिँ हामीले गरेका थियौँ। त्यसबाट झन्डै यो 78देखि अहिलेसम्म चाहिँ 1 अर्बको करिब करिब डिजिटल माध्यमबाट हाम्रो भुक्तानी पनि भएको छ, किस्ता तिर्ने व्यवस्था राखेका थियौँ। र अब चाहिँ किस्ता तिर्ने पनि र युटिलिटी पेमेन्ट पनि गर्ने, अन्य भुक्तानी पनि गर्न सक्ने, उनीहरूलाई चाहिने कुनै सामानहरू खरिद गर्दाखेरि भुक्तानी पनि गर्न मिल्ने तरिकाले यो चाहिँ हामीले पेमेन्ट गेटवेको रूपमा चाहिँ हामीले यो अहिले मोबाइल बैंकिङ लन्च गर्दैछौँ। यसले चाहिँ हाम्रो प्रविधि के अरे समय सापेक्ष प्रविधिको प्रयोगलाई चाहिँ हामीले जोड दिएको भन्ने ठानेका छौँ र आगामी दिनमा यसको सुरक्षाका चुनौतीहरू पनि छन्, सुरक्षालाई पनि हामीले ध्यान दिँदै त्यही अनुसार बिस्तारै कारोबारलाई पनि बढाउँदै जाने लक्ष्य लिएका छौँ। एकातिर भने अब यो लघुवित्त भनेको खालि कर्जा लगानी र बचत सङ्कलन मात्रै नभइकन विपन्नको जीवनस्तरमा हामीले के सुधार गर्न सक्यौँ, उहाँहरूको अवस्थामा के परिवर्तन भयो, कति के अरे गरिब परिवारले चाहिँ लघु उद्यमी भए र उनीहरूले व्यावसायिक के के गतिविधिमा संलग्न भएका छन्, कति स्वरोजगार भए भन्ने कुरो चाहिँ अब आवश्यकता छ। र यसमा छिमेकले चाहिँ नमुना व्यावसायिक गाउँ कार्यक्रम लघु उद्यमी निर्माण सदस्य निर्माणको लागि नमुना लघु उद्यमी नमुना नमुना व्यवसाय के अरे नमुना व्यावसायिक गाउँ कार्यक्रम र अनि तपाईँको लघु उद्यमी विकास कार्यक्रम र साथै प्रत्येक शाखाले पनि सदस्यहरूको सिप विकासको लागि भनेर सिपमूलक तालिमहरू पनि कम्तीमा प्रत्येक शाखाले 2-3 वटा चाहिँ प्रत्येक वर्ष दिने गरेका छ भने हामी केन्द्रीय स्तरबाट यी लघु उद्यमी निर्माणको लागि हामीले छुट्टै कार्यक्रम पनि गरेका छौँ। हामीले प्रत्येक क्षेत्रमा कृषि प्राविधिकहरू पनि राखेका छौँ, विशेष गरी कृषिको सम्भावना राम्रो भएको हुनाले। र यो अहिलेको चाहिँ यो उसले जुन यो डिजिटाइजेसनले एउटा के अरे अहिलेको विषम परिस्थितिमा सहज रूपमा कारोबार गर्न पनि मद्दत गर्छ भने अर्को कुरा चाहिँ हाम्रो जुन एउटा चाहिँ पैसाको कारोबार गर्दाखेरिको जुन खर्च छ, वैदेशिक मुद्राहरू विदेश लगेर नोट छापेर ल्याउनु पर्ने त्यो खर्चलाई पनि कटौती गर्नेछ र यसले लघुवित्त थप परिष्कृत हुने अपेक्षा पनि हामीले लिएका छौँ।
हाम्रो छिमेक लघुवित्त वित्तीय संस्था हामीले लघुवित्त मात्रै सञ्चालन गरेको होइन, हामीहरूले गरिबलाई केही गरी देखाउनको लागि भनेर खोलेको यो संस्था हो। र म दावा साथ के भन्न सक्छु भने फिल्डमा हाम्रा सदस्य दिदीबहिनीहरू, अब म आफैलाई पनि याद छ, एकजना दिदीबहिनी यो घरमा श्रीमान र श्रीमतीको झगडा र सासूको कचकचले गर्दा मर्नको लागि भनेर जानुभएको दिदीबहिनी यहीँ हामीले फोरममा पनि लिएर आएका थियौँ योभन्दा अगाडिका इकाइ भेलामा। त्यस्ता दिदीबहिनीहरूलाई त्यो अब म मर्दिनँ, म केही गरेर देखाउँछु भन्ने अठोट उहाँहरूलाई चाहिँ हामीले बनाउन सकेका थियौँ। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के भने थुप्रै गरिब तथा विपन्न दिदीबहिनीहरूलाई हामीले चाहिँ उकासेका छौँ, माथि उठाएका छौँ। र अझै पनि खालि लघुवित्त कर्जा र बचत मात्र होइन, जब एउटा गरिब तथा विपन्न वर्गको आय स्तर वृद्धि भयो त्यस बेलामा मात्रै हाम्रो सफल हामी भयौँ भन्ने मान्नुपर्छ। कर्जाको पोर्टफोलियो यति पुर्यायौँ, बचत यति पुर्यायौँ होइन, कतिजना विपन्न सदस्यलाई हामीले माथि उठायौँ भन्ने कुरामा हामीले गौरव फिल गर्ने गर्छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ अहिले हामी दावाका साथ भन्न सक्छौँ थुप्रै दिदीबहिनीका हामीले आय स्तर वृद्धि गरेका छौँ। अहिले हामीले यो किसिमबाट लघुवित्त संस्थाहरू सञ्चालन गरिरहेका छौँ। अहिले थुप्रै लघुवित्तहरू कार्यरत छन् र अनि अब विभिन्न नकारात्मक खालका कुराकानीहरू पनि आउँदाखेरि मलाई चाहिँ अचम्मै दुःख लागेको छ, किनभने हामी लघुवित्त मात्रै सञ्चालन गर्ने होइन, विपन्नलाई के गर्न देखाउँछौँ भनेर थुप्रै दिदीबहिनीको आय स्तर वृद्धि गरेको कुरा मैले अहिले पनि राखेँ, तर नकारात्मक किसिमबाट यहाँ भावनाहरू आइरहेको छ र त्यसमा मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कले पनि यस सम्बन्धमा के हो त, कुन लघुवित्तको कमजोरी छ भने लघुवित्तको कमजोरी तपाईँको यो छ, तपाईँले सुधार्नुहोस् भन्ने कुरामा जानुपर्छ भने होइन। अब नकारात्मक रूपबाट टिप्पणीहरू आइरहेकोमा नेपाल राष्ट्र ब्याङ्कले पनि बोलिदियोस् भन्ने मेरो एउटा अपेक्षा मैले गरेको छु। मलाई लाग्छ आउँदा दिनहरूमा अवश्य नै यस सम्बन्धमा केही कुराकानीहरू आउला। अब थुप्रै योगदान नेपाल राष्ट्र ब्याङ्कको छ, यसमा चाहिँ हामीले यसमा कुनै किसिमको दुविधा राख्नुपर्ने कुरो छैन। र अब यो मल्टिपल बोरोइङको समस्याहरू धेरै संस्थाबाट कर्जा लिने कुराहरू जुन आइरहेको छ, यसमा पनि केही विचार पुर्याउनु पर्ने अवस्थाहरू देखिएको छ। किनभने धेरै संस्थाबाट एउटै व्यक्तिले व्यवसाय होइन, व्यवसाय गर्नको लागि होइन, अन्य घरायसी प्रयोगको लागि रकम प्रयोग गरेको हुनाले कतिपय दिदीबहिनीलाई समस्या परेको छ। त्यस कारणले गर्दा यो कर्जा तिर्ने भनेको व्यवसायले हो, व्यक्तिले होइन। व्यक्ति चाहे गरिब होस् चाहे जेसुकै हो, त्यो व्यवसायमा उसले प्रयोग गर्यो, उसले कर्जा सजिलैसँग तिर्छ। व्यवसायलाई युज प्रयोग गरेन भने त्यो कर्जा जतिसुकै धनी मान्छेले लियोस् त्यो कर्जा चाहिँ असुल हुँदैन। त्यस कारणले गर्दाखेरि हामीले यो व्यवसायमा कर्जा लगाउनको लागि अत्यन्तै महत्त्वपूर्ण भूमिका रहेको छ। मलाई एउटा अब कामु गभर्नरज्यू पनि यहीँ आउनुभएको हुनाले एउटा कुरा यसो दुखेसो पनि कहिले कहिले पोख्न पाइयो भने केही सुनवाई पनि हुन्छ कि भन्ने सन्दर्भमा मैले राख्न खोजेको। छिमेक लघुवित्तले कुनै पनि कर्जा दिँदाखेरि त्यो सदस्यले कर्जा तिर्नको लागि कति वर्षमा उहाँलाई त्यो किस्ता चाहिँ बाँध्दाखेरि सजिलो हुन्छ भनेर 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, किनभने त्यो कति रकम लिएको छ उसको त एकैचोटि कमाइ हुँदैन। जस्तै एउटा भैँसी पाल्नको लागि 1 लाख रुपियाँ अथवा 1.5 लाख रुपियाँ लिनुभयो भने त्यो 1.5 लाख रुपियाँ एकै वर्षमा त 1.5 लाख रुपियाँ तिर्न सक्नुहुन्न, 2 वर्ष लाग्छ, 3 वर्ष, कति वर्षमा राख्दाखेरि हजुरलाई सहज हुन्छ त्यही अनुसार राख्नुहोस् भन्ने किसिमबाट चाहिँ छिमेक लघुवित्तले त्यो सदस्यलाई कर्जा प्रवाह गरियो। अब अहिलेको सन्दर्भमा के आयो भने कर्जा 1 वर्षभन्दा बढी अवधि कर्जा लगानी गरेको छ भने त्यसमा सेवा शुल्क जुन हामीले लिइरहेका थियौँ 3 वर्षको लागि एकैपटक, 2 वर्षको लागि 1.5% हो कर्जा लिन पाउने नेपाल राष्ट्रको व्यवस्था अनुसार 1.5% हो। अब अहिले हेर्दाखेरि चाहिँ 1 वर्ष सेवा कर्जा सञ्चालन गरिसकेको सदस्यहरूको पनि थप हामीले जुन 1.5% फेरि पछाडि फेरि अर्को भैँसी पाल्छु भनेर फेरि हामीले कर्जा दियौँ भने त्यो 3% भनौँ 3 लाख रुपियाँ लियो भने पहिलाको 2 लाख रुपियाँमा मात्रै एक थपमा 1 लाखमा मात्रै सेवा शुल्कहरू लिन पाइने र त बिचको उसमा चाहिँ 0.2% छ। मैले यो यहाँ अरू मैले नकारात्मक रूपबाट राख्न खोजेको होइन कि मैले मात्र भन्न खोजेको के भने लघुवित्त सम्बन्धी फ्रेन्डली खालको लघुवित्त कार्यक्रम होस्। किन अहिले हाम्रो रेवतजी पनि आउनुभयो, बडो राम्रो लघुवित्तको कार्यकारी प्रमुख भएर सञ्चालन गर्नुभएको व्यक्ति नै हुनुहुन्छ। त्यस कारण आउँदा दिनहरूमा त्यो गरिबले के खोजिरहेछ, के दिँदाखेरि उहाँहरूलाई चाहिँ त्यो किस्ता तिर्न सजिलो हुन्छ र त्यो व्यवसायमै प्रयोग गर्नुहुन्छ, यो कुराहरू चाहिँ सोच्नुपर्ने जरुरी चाहिँ मैले देखेको छु।
छिमेक लघुवित्त वित्तीय संस्था चाहिँ अगाडि आएको छ। यस अर्थमा पनि यो वित्तीय संस्थालाई चाहिँ बधाई दिन चाहन्छु। नेपाल राष्ट्र बैङ्कको एउटा मुख्य उद्देश्य स्वस्थ, सक्षम, सुरक्षित भुक्तानी प्रणालीको विकास गर्नु पनि हो र यस क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कमा छुट्टै विभागको पनि स्थापना भएको छ, पेमेन्ट सिस्टम डिपार्टमेन्ट भनेर। र यसका लागि विभिन्न नीति नियम निर्देशन ऐनहरू चाहिँ आएका छन् अहिले। र यसै क्रममा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ 10वटा चाहिँ पेमेन्ट सर्भिस अपरेटर र 27वटा पेमेन्ट सर्भिस प्रोभाइडरलाई चाहिँ अनुमति पनि दिएको छ, बैङ्क तथा वित्तीय संस्थाहरूभन्दा बाहेक। र बैङ्क वित्तीय संस्थाको त काम नै त्यही भएको हुनाले गर्दा उनीहरूले चाहिँ अनुमति चाहिँ लिनुपर्छ, तर उनीहरूले स्वतः अनुमति पाउने गरेका छन्। त्यसै क्रममा छिमेक लघुवित्त वित्तीय संस्थाले पनि यो पेमेन्ट सिस्टम चाहिँ यो डिजिटल माध्यमबाट गर्ने चाहिँ अनुमति पनि पाएको र त्यस अन्तर्गत उहाँहरूले चाहिँ काम अगाडि पनि बढाइसक्नु भएको छ। मैले अब यो कोभिडको कालदेखि चाहिँ विशेष गरी डिजिटल ब्याङ्किङको चाहिँ धेरै नै विकास भएर आएको छ हाम्रो मुलुकमा। र यसका फाइदाहरू के के होलान् त भन्दाखेरि यहाँहरू सबै प्राय प्राय चाहिँ इन्भल्भ भइसक्नु भएको छ आफ्ना घरायसी कारोबारहरूमा पनि। अब अहिले चाहिँ बचत जम्मा गर्नदेखि लिएर ऋणको किस्ता तिर्न पनि चाहिँ कसरी गर्ने भनेर मोबाईल बैंकिङ्ग मार्फत गर्न अघि सिकाउनु भयो निरञ्जनजीले। र यो निश्चय नै निकै चाहिँ लाभदायक कुरा छ। अब यसका फाइदाहरू भनेका धेरै छन् डिजिटल ब्याङ्किङका। चाहिँ सर्वप्रथम त पैसाको कारोबार हातैले चलाएर गर्नु परेन, जस्तो कि कोभिडको कालमा चाहिँ पैसा छुँदासम्म पनि चाहिँ कोभिडको कन्ट्यामिनेसन सङ्क्रमण हुन्छ कि भन्ने डर थियो। त्यो सङ्क्रमणको डरबाट हामी चाहिँ मुक्त त्यति बेला चाहिँ धेरै हदसम्म चाहिँ भयौँ। यो कारोबारको वृद्धि भएको कारणले गर्दाखेरि चोरीको डर नहुने भयो, होइन। त्यस्तै अब क्यासको ट्रान्ज्याक्सन नहुने भएपछि हाम्रो नेपाल राष्ट्र ब्याङ्कले जुन नगद छाप्नको लागि चाहिँ धेरै पैसा खर्च गर्छ, त्यो पनि बचत हुन्छ कालान्तरमा गएर। त्यो पनि एउटा चाहिँ देशको लागि चाहिँ बाहिर विदेशी मुद्रा नजानु पनि धेरै ठुलो चाहिँ लाभको कुरा हो मुलुकको लागि। यी विभिन्न चाहिँ यसका चाहिँ फाइदाहरू छन्। त्यस कारणले गर्दाखेरि स्वस्थ, सक्षम, सुरक्षित भुक्तानी प्रणालीको विकास गर्न र हामी सबैलाई पनि यसले चाहिँ लाभान्वित गराएको छ। अब छिमेक लघुवित्त वित्तीय संस्थाले यो मोबाईल बैंकिङ्ग र क्युआर पेमेन्टको सेवा सञ्चालन गर्न लागेको जानकारी पाउँदाखेरि चाहिँ नेपाल राष्ट्र ब्याङ्क चाहिँ निकै हर्षित भएको छ। यो उहाँहरू चाहिँ चिठी लिएरै जानुभएको थियो, हामीले यस्तो गर्न लाग्यौँ भनेर। त्यसैले म संस्था र संस्थासँग आबद्ध सबैमा चाहिँ हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। नेपालमा डिजिटल बैंकिङको विकासको लागि नेपाल राष्ट्र ब्याङ्क प्रतिबद्ध रहेको छ। विशेष गरी डिजिटल भुक्तानीको विकासको लागि नेपाल राष्ट्र ब्याङ्कले आवश्यक कानुनी संरचना तथा संस्थागत पूर्वाधारको चाहिँ विकास गर्दै अगाडि बढेको छ। नेपाल राष्ट्र ब्याङ्कमा डिजिटल भुक्तानी हेर्ने गरी भुक्तानी प्रणाली विभागको गठन भएको छ। अब त्यो भुक्तानी प्रणाली सञ्चालक तथा भुक्तानी सेवा प्रदायकहरूलाई चाहिँ अनुमति पत्र प्रदान गरी हाल नेपालमा बैङ्क तथा वित्तीय संस्थाहरू बाहेक 10वटा भुक्तानी प्रणाली सञ्चालक र 27वटा भुक्तानी सेवा प्रदायकहरूले सेवा दिँदै आएका छन्। सेवा प्रदायकहरूको नियमित निरीक्षण तथा सुपरिवेक्षण मार्फत ऐन कानुनको कार्यान्वयनको अवस्थाको सूक्ष्म अनुगमन गर्ने गरिएको छ। सेवा प्रवाहमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा अपनाइएको मापदण्ड तथा गुणस्तरको प्रत्याभूति लगायतका व्यवस्थाहरू अपनाइएका छन्। यी र यस्तै प्रयासहरूले गर्दा नेपालमा पछिल्लो समयमा डिजिटल भुक्तानीले व्यापक फड्को मारेको छ। यहाँहरू जस्तै नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र प्राप्त 6वटा लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ डिजिटल भुक्तानीको लागि नेपाल राष्ट्र ब्याङ्कबाट अनुमति पत्र प्राप्त गरिसकेका छन्। अन्य संस्थाहरू अनुमति पत्र प्राप्त गर्ने क्रममा रहेका छन्। यहाँहरूले सञ्चालन गर्न लाग्नु भएको मोबाईल बैंकिङ्ग जस्तै प्रकृतिको अन्य बैङ्क तथा वित्तीय संस्थाले सञ्चालनमा ल्याएका मोबाईल बैंकिङका ग्राहकहरूको सङ्ख्या झन्डै 1 करोड 98 लाख पुगिसकेको छ। साथै डिजिटल कार्ड, इन्टरनेट बैंकिङ्ग लगायतका डिजिटल भुक्तानी मार्फत एक महिनामै अर्बौँ रुपैयाँको कारोबार हुने गरेको छ। त्यसैगरी नेपालमा क्युआर पेमेन्टको लोकप्रियता बढ्दै गएको छ। पछिल्लो तथ्याङ्कलाई हेर्ने हो भने क्युआर मार्फत मात्रै 2079 मङ्सिर महिनामा करिब 51 लाखवटा कारोबारबाट झन्डै 19 अर्ब रुपैयाँको कारोबार भएको छ। अघिल्लो वर्षको सोही अवधिसँग तुलना गर्ने हो भने क्युआरबाट भएको कारोबारको रकमको वृद्धि दर 208% रहेको जानकारी गराउन चाहन्छु। अन्य बैंक तथा वित्तीय संस्था जस्तै लघुवित्त संस्थाहरूलाई डिजिटल प्रणालीमा आबद्ध गराउन सकेमा देशमा डिजिटल इकोसिस्टमको विकास तथा विस्तार हुन सक्ने सम्भावनालाई ध्यानमा राख्दै नेपाल राष्ट्र बैंकले नीतिगत निर्णय गरी लघुवित्त वित्तीय संस्थाहरूलाई समेत मोबाईल बैंकिङ्ग लगायतका डिजिटल भुक्तानीमा आबद्ध हुने व्यवस्था गरेको छ। यसबाट देशका विभिन्न क्षेत्रमा बसोबास गर्ने तथा अनौपचारिक वित्तीय प्रणालीमा आबद्ध जनसङ्ख्याको ठूलो हिस्सा औपचारिक वित्तीय प्रणालीमा समावेश हुने विश्वास नेपाल राष्ट्र बैंकले लिएको छ। यहाँहरूको संस्थाले सुरु गर्न लागेको मोबाईल बैंकिङको माध्यमबाट संस्थाका 4,25,000 उपभोक्ताले समेत डिजिटल भुक्तानीमा आबद्ध भई नियमित बचत गर्ने, अन्य बैंक तथा वित्तीय संस्थामा आवश्यकता अनुसार रकमान्तर गर्ने, विभिन्न वस्तु तथा सेवा उपभोग गरे बापत भुक्तानी गर्न पाउने व्यवस्था हुन लागेको जानकारी पाउँदा खुसी लागेको छ। म यही मञ्च प्रयोग गर्दै यहाँहरूलाई आफूले प्रदान गर्ने डिजिटल बैंकिङलाई अझ परिष्कृत गर्दै लैजान र सेवाको गुणस्तरमा सुधार गर्दै लैजान आग्रह गर्दछु। निरक्षर वृद्धवृद्धा तथा विपन्नलाई सहज, सस्तो तथा बिना झन्झट सुरक्षित भुक्तानी सेवा प्रदान गर्न म विशेष आग्रह गर्न चाहन्छु। प्रविधिको प्रयोग सँगसँगै जोखिम पनि गाँसिएर आउने हुनाले जोखिम व्यवस्थापनमा पनि उत्तिकै ध्यान दिनुपर्ने हुन्छ। यसका लागि विशेष सतर्कता अपनाउन पनि म सल्लाह दिन्छु। साथै अन्य बैंक तथा वित्तीय संस्थाभन्दा लघुवित्त वित्तीय संस्थाहरूको कार्यप्रकृति फरक भएको तथ्यलाई मध्यनजर गर्दै सोही बमोजिम नियामकीय प्रबन्धमा रहेर सेवा प्रदान गर्न समेत म यहाँहरूलाई आग्रह गर्छु।
ल, यसको बारेमा भनिदिनु पर्यो सरले।
नमस्कार, म रामचन्द्र जोशी, छिमेक लघुवित्तको अहिलेको अध्यक्ष म छु र मैले संस्थामा यो संस्थापक प्रमुख कार्यकारी अधिकृतको रूपमा 18 वर्ष काम गरेँ। अहिले म चाहिँ अध्यक्षको भूमिकामा बसेको छु र छिमेक लघुवित्त वित्तीय संस्थामा हिजो हामीले सुरुवात गर्दाखेरिको क्रममा कर्जा पाउनु ठुलो कुरा थियो र कर्जा पाउनको।